नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान सोराको आदरणीय दिदी डम्बर कुमारी गेलालको निवासमा छौँ भने अहिले आर्थिक सहयोग चाहिँ कहाँबाट कति आइरहेको छ त्यो देखाउनको लागि हामी एकदमै आतुर छौँ हामी यहाँनिर, र म तपाईँहरूलाई देखाउने छु। र यहाँ वाचनको लागि चाहिँ हाम्रो आदरणीय सर म्याक्स सर अनि त्यस पछाडि कमला दिदी लगायत चाहिँ यहाँनिर एकदम तयारी हुनु भइरहेको छ। म तपाईँहरूलाई सबै देखाउनेछु। आज श्रमदान भइरहेको छ यहाँनिर डम्बर कुमारी गेलालको घर बनाउने काम चाहिँ धमाधम हुँदैछ भने अहिले पानी पनि परिरहेको छ निकै नै। यो भनेको शुभ साइड हो। ल हेर्नुहोस् है म।
सबैमा मैले यहाँ उपस्थित हाम्रो कमला नाना, आदरणीय दिदी, हाम्रो ग्यालन दिदी र यहाँ निर्माण समिति सम्पूर्ण र यहाँ श्रमदान गर्नु आउनुहुने सम्पूर्ण श्रमदाता, अगुवा श्रमदाता सबैलाई एकमुष्ट नमस्कार। साथै यो हाम्रो आवाजलाई संसारभरि छरिदिनु हुने हाम्रो दुई पत्रकार भाइहरूलाई पनि मैले सम्झन चाहेँ। यसरी हामीले तपाईँलाई थाहा भएकै कुरो हो, धेरै पहिला श्रमदान अभियानदेखि नै हामीलाई हाम्रो श्रमदान अभियानमा आफै काम गर्दै एक अर्कालाई चाहिँ नि नाच्न गाउन सिकाउँदै स्फूर्त रूपमा होइन एकदम इन्टरटेनमेन्ट दिने दिदी, आदरणीय दिदी, म चाहिँ ग्यालन दिदी भन्छु है, उहाँको घर एकदम अलिक नाजुक अवस्थामा भएकोले पहिलादेखि नै दिदीबहिनीहरूले बनाउने बनाउने भन्दै आउनु भएको रहेछ, तर सायद नजुडेको। तर यो वर्ष यो समयमा चाहिँ ठ्याक्कै सायद जुडेको हुनाले यो घर श्रमदान प्लस सहयोगबाट निर्माण हुने कार्य भइरहेको हुँदाखेरि हामी केही यही सहयोग उठाउने जमर्कै गरिरहेका छौँ र पहिला पनि केहीले पठाइरहनु भएको छ, केही अपुग भएको कारणले अझै पनि तपाईँहरूसम्म हामी हात फैलाउन चाहन्छौँ सहयोगको लागि। त्यति भन्दै मैले पनि यहाँ आज आइपुग्दाखेरि यति काम भइसकेको रहेछ र मेरो व्यक्तिगत तर्फबाट म श्रममा जोडिन सक्दिनँ होला, मेरो शारीरिक अवस्थाहरू त्यही भइराखेको छ, त्यो कारणले गर्दा श्रममा नजोडिरहँदा पनि अप्ठ्यारो लाग्यो है। यहाँ आएँ, ढुङ्गा बोक्न सकिरहेको छैन, त्यसको लागि म श्रम गर्न सक्दिनँ भनेर मैले 5000 रुपियाँ सहयोग मेरो तर्फबाट है।
ओहो, ताली ताली।
ओहो, ताली ताली।
यसरी चाहिँ नि ल यो ल यो मैले
दाजुलाई
ल
पाएँ, यो 5000
धेरै धेरै धन्यवाद।
ओहो ओहो
रुपियाँ सर्टिफिकेट पनि ल्याएँ है।
म्याक्स दाजुलाई धेरै धेरै धन्यवाद।
ल यो घर छिटो बनाउनु पर्छ, यो बर्खा लागिरहेको छ भन्दै र अन्य सहयोगीदाताहरूलाई पनि तपाईँहरूको सो इच्छाले ठुलो रकम दिनुपर्छ भन्ने होइन, 10, 20, 30, 40 कलेक्ट गर्दै गर्दै 1000, 500, 2000 गर्दै जति सक्नुहुन्छ पठाइदिनु होला।
साथ सपोर्ट र माया गरिदिनु होला।
माध्यम हामी पनि बन्न सक्छौँ, माध्यम दिदी पनि बन्न सक्छ, स्पेसल यहाँ समिति पनि हुनुहुन्छ होइन। त्यसरी चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राखेँ। हस्, नमस्ते।
ल ल है,
यहाँ आउँदैन।
त्यसै गरी हाम्रो कमला दिदीले के कुरा भन्दै हुनुहुन्छ।
हाम्रो कमला दिदी पनि हातमा पैसा।
ल
नमस्ते सेवाहरू। आज चाहिँ फेरि अस्ति पनि मैले सरिता सुब्बाबाट र कमला राई हङकङ हाल दुईजना उहाँ हुनुहुन्छ, उहाँबाट मैले अस्ति पनि यहाँ उहाँहरूलाई होइन ल्याएको थिएँ केही रकमहरू। र अब फेरि चाहिँ अब फेरि यहाँ कस्तो छ भने अलिकति बजेटहरू चाहिँ भयो भने अलिकति त्यो भागमा त्यहाँ अलिकति त्यहाँ बजेटले पुग्दैन कि भनेर त्यहाँ सानो देउता थान चाहिँ रहेको रहेछ। अब सहयोग उठाएर त्यो चाहिँ मेरो विचारमा चाहिँ हिजो हाम्रो दिदीसँग सल्लाह भयो, अब यहाँ बजेट अलिक पुग्दैन कि भनेर राख्नु भएको छ उहाँहरूले है। र त्यो पनि मेरो विचारमा चाहिँ अब गर्दा गरिहाल्दा र अब विचार आयो र मैले भाइ युकेमा हुनुभएको हाम्रो छिरिङ शेर्पा, उहाँ चाहिँ वार्ड नम्बर 13 हाल युकेमा हुनुहुन्छ। अनि खासै मैले चिम्ले डाँडामा चाहिँ खाना खुवाउनुपर्छ होला हौ नानी भनेको, अहिले पैसा छैन, 10,000 चाहिँ जानुपर्छ भनेर एउटा अर्को बहिनीले पनि दिदी खाना खुवाउनु न भनेर अलिक बजेट थोरै 10-10 हजार मात्रै भएको कारणले अब 10,000 त्यहाँ कहिले खुवाइन्छ, अब हाम्रो सर्गको बेला त्यतिले अलिकति बजेटले पुग्दैन। र मैले चाहिँ यहाँको अवस्था अलिकति यहाँ चाहिँ अलिकति आवश्यकतै परेको भएको कारणले मैले चाहिँ भाइले 10,000 भन्नुभएको थियो, यो पैसा आइ पनि आइसकेको छैन र मेरो तर्फबाट मैले लगाइरहेको छु, किनभने अवस्था अलिकति यहाँनिर अवस्था चाहिँ रकमको पनि देखा परे, त्यस रकमको पनि आवश्यकता चाहिँ छ भनौँ न अहिले।
छ तत्काल सामानहरू किन्नुपर्ने होला के होला होइन।
हजुर, त्यो भएको कारणले गरेर यहाँनिर मैले अब खाना बिस्तारै खुवाउँदै गरौँ। यहाँ 5000 चाहिँ भाइलाई भनेको थिएँ मैले, दिदी तपाईँलाई जहाँ जहाँ जे जे गर्नु मनपर्छ मैले त्यति पठाइदिएँ भनेर 5000 चाहिँ आज मेरो मनले चाहिँ यहाँ दिन मन लागेर उहाँ हाम्रो डम्बर कुमारी दिदीलाई चाहिँ होइन, उहाँको आवश्यकता पनि रहेछ। किनभने कति बाहिर सुन्नु आउँदाखेरि उहाँको धेरै छ, किन बनाउने भन्दाखेरि चाहिँ यहाँ आएर घर फोड्दाखेरि यत्रो यत्रो चोइटाहरूले बारेर बस्नु भएको रहेछ, बाँसको खम्बा सम्बा राम्रो काठ कुनै पनि थिएन। हाम्रो खगेन्द्र भाइ सुरुमा हाम्रो धनबहादुर ज्यूहरू सबै आउँदाखेरि मैले हेरेको काठहरू एउटै राम्रो थिएन, ढुङ्गा मुढा पनि त्यति राम्रो थिएन। उहाँलाई आवश्यकतै परेको छ है। मान्छेले अब साडी त के 5-6 सयमा एउटा साडी त आइहाल्छ, रातो साडी लायो भन्दैमा पनि धनी चाहिँ भन्न सकिँदैन होला है। भित्री भित्री आफ्नो आवश्यकता परेको देखेर मैले चाहिँ केही सहयोग फेरि पनि ल्याएर दिएँ है। यता यता को सदस्यलाई धन्यवाद।
यता यता कोषाध्यक्ष यता, कोषाध्यक्ष यता,
यहाँ हाम्रो म्याक्स भाइ अनि यहाँ हाम्रो कोषाध्यक्ष हाम्रो अहिले यहाँ
छिरिङ शेर्पा दाजुलाई धन्यवाद। यसरी नै
अध्यक्ष
अध्यक्षज्यू अनि यहाँ हाम्रो खगेन्द्र भाइहरू सम्पूर्ण चाहिँ एकदम लागिरहेको देखिरहेको छु।
साथ सपोर्ट गर्नु होला भन्दै।
यसरी नै तपाईँहरू यो अन्तिमसम्म लाग्नुपर्छ, लागि पनि राख्नु भएको छ र हुन्छ होला, जहाँसम्म भर्खर सुरुवात हुँदैछ। अनि उहाँ दिदीलाई पनि म आत्तिनु हुन्छ भनिरहेको छु।
डम्बर दिदीलाई पनि केही दुई शब्द, कतिको खुसी हुनुहुन्छ त? मन अझ अझ फुलिँदैछ कि यो?
होइन, खुसी त म धेरै खुसी छु। पहिले पनि श्रमदान जाँदा त्यसै पनि खुसी, अहिले घर बनिँदा त्यसै पनि खुसी। दाताहरूको धेरै माया पाएँ, उहाँहरूलाई धेरै धेरै आशीर्वाद।
हजुर,
आशीर्वाद भन्दा मसँग छैन, घर बनाउने भयो। मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी मिडियाज्यूहरूले चाहिँ यसरी आएर चाहिँ रमाइलो गरिदिनु भइरहेछ। खुसी छु नि म त, त्यसै पनि खुसी खुसी नै हुनुपर्छ बाँचुन्जेली।
खुसी हुनुहुन्छ।
अब जति दुःखमा पनि खुसी, खुसीमा पनि खुसी भइएन भने त हामी त एउटा जीवनमा त हामी अघि बढ्नै सक्दैनौँ।
हजुर
र अहिले हाम्रो माननीयज्यू कसरी खुसी भएर अघि बढ्नु भएको छ, उहाँले सिकाउनु भयो अर्को पार्टमा। पहिलेको पार्टमा त हामी खुसी नै भएर चाहिँ बाँच्न सिकेका थियौँ र त्यसैमा धन्यवाद।
हजुर। दादाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दाताहरूलाई त म त धेरै धेरै धन्यवाद, अलिअलि आशीर्वाद पनि दिँदै पनि आइरहेछु। अहिले पनि अब कोसीतिरैमा मेरो यो घर बनिएकोमा दाताहरूलाई लागोस् आशिष सिरैमा।
सिरैमा यता आउनु छ।
सिरैमा यहाँ भर्खरै मात्रै पनि उहाँले चाहिँ तुरुन्तको तुरुन्तै म्याक्स सरले झिकेर दिनुभएको छ।
उहाँ बाबुलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई त झन् पहिलेदेखिको धन्यवाद। म त रमाइलो मान्छे, हँसाउने मान्छे, मलाई माया गर्ने मान्छे। उहाँ त झन् जतिखेर दिँदा ए गेलाली दिदी लु अब सुरु गर्नुपर्छ नाच्न गीत गाउन भन्ने मान्छे, त्यसै हँसिलो मान्छे, अब त्यसै हँसिलो हुनुहुन्छ।
खास वास्तवमा उहाँ चाहिँ श्रम गर्न आउनु भएको थिएछ, थपक्कै पर्सदेखि पैसा झिकेर ग्यापै थमाइहाल्नुभयो।
अस्ति पनि दिनुभएको, दुईचोटि भइसक्यो।
दुईचोटि भइसक्यो।
अस्ति चाहिँ माइजूले दिनुभएको, मैले होइन।
माइजूले उहाँकै आफन्तबाट ल्याउनु भयो, अहिले पनि ल्याउनु भयो, फेरि पनि ल्याउनुहुन्छ अब। फेरि पनि ल्याउनु।
ए हो, वास्तवमा हो।
यहाँ
यहाँ
किन भन्नुहुन्छ भने उहाँको
अध्यक्ष।
चिन्नु भएन निर्माण अध्यक्षज्यूको केही जाओस्।
हजुर, सम्पूर्णमा नमस्कार।
ल
म चाहिँ यहाँ अहिले निर्माण समितिको अध्यक्ष पनि छु र
ए हे ल है,
ल।
दिदीबहिनी समूहको अध्यक्ष पनि छु।
झन्डै छुट्टिएछ।
यो हाम्रो दिदीको घर बनाउने एजेन्डा चाहिँ हाम्रै दिदीबहिनीबाटै पनि आएको। हाम्रो माननीय अम्बिका सङ्ग्रौलाको पहल थियो यो पहिलो चाहिँ।
हजुर,
अनि त्यही अनुसार हामीले यो यसपालि काम अगाडि बढायौँ। तर अलिक अब यही हो, बर्खा पनि छ होइन, अब आर्थिक पनि अलिक समस्या भएकोले गर्दाखेरि चाहिँ अब निर्माण समितिको अध्यक्षलाई चाहिँ अब निर्माण पुरा हुन्छ कि हुँदैन भन्ने टेन्सन हुँदो रहेछ।
टेन्सन हुन्छ।
बडा पिर लागिरहेछ, राति निन्द्रा पनि आधा रातमा चाहिँ सुत्छु। गाह्रो छ मलाई, आफ्नो घर बनाउँदा नि यति साह्रो टेन्सनमा थिइनँ म।
आफ्नै घर बनाएको टेन्सनै।
अनि भन्दाखेरि मेरो टेन्सन उहाँलाई कति रहेछ त। धेरै धेरै तपाईँलाई धन्यवाद।
ल, सम्पूर्ण दाताहरूमा म नमस्कार गर्न
धन्यवाद छ।
भनेपछि धेरै टेन्सन छ तपाईँको घर बनाउँदा पनि यति धेरै टेन्सन थिएन।
चाहन्छु र धन्यवाद पनि दिन थिएन मलाई
आमामा है, हेर्नुहोस् त।
जिम्मेवारी।
यस्तो टेन्सन भइरहेको अवस्था हो, तर हुन्छ होला, सबैजनाले माया गरिदिनु होला दिदीलाई, त्यति नै भन्न चाहेँ।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, कार्यक्रम सकिँदा सकिँदा यति बेला।